गुरुदेवले बुवा हजुरलाई कुन कुन भूमिका प्रदान गरी संस्थामा अघि बढाउनु भयो?
अब पहिले म प्रश्नकर्तालाई यो कुरा सोध्न पर्यो, यहाँ भूमिका भनेर कुन के कुरालाई लिएको हो त्यो पनि मैले बुझ्न पाउन।
हजुर।
भूमिका त दुई प्रकारको छ। अब एउटा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, सातवटा भूमिका छन्। तीमध्ये
बुवा जिम्मेवारी, भूमिका भन्नाले जिम्मेवारी।
ए जिम्मेवारी मलाई वहन, त्यो कुरा ठिक छ, मैले बुझेँ प्रश्न, म त्यसको संक्षिप्त उत्तर पनि म दिन्छु। 2022 सालमा मैले ब्रह्मज्ञानी गुरुदेवलाई पाएँ। 2023 सालमा अद्वैत संस्थाको स्थापना भयो। 2024 सालमा मैले नोकरी छोडेँ। नोकरी छोडेपछि मलाई फुक्खा पालो, अब स्वतन्त्र भएँ म। जम्मा 5-9 वर्ष मैले पढाएको हो। त्यसपछि म फुक्का पालो, म चाहिँ पुरा चाहिँ फुर्सद भयो मलाई र म सत्सङ्गमा लागेँ। लागेपछि अब गुरुदेवले मलाई अगाडि बढाउनुको लागि जिम्मेवारी दिनुभयो। हेर देवेश्वर, तिमीले आफ्नो मात्रै कल्याण गरेर हुँदैन, अरूको पनि कल्याण गर्नुपर्छ। अरूको कल्याण हुनाले आफ्नो पनि कल्याण हुन्छ। अब अरूको लागि चाहिँ तिमीले प्रचार पनि गर्नुपर्छ भनेर मलाई प्रचारक सदस्यमा पनि, हुन त मलाई केन्द्रीय कार्य समितिमा 5-7 महिना म बाहिर बसेका थिएँ केन्द्रीय कार्य समितिदेखि। त्यो बेला मलाई ल तिमी यो अद्वैत संस्थाको प्रचारको लागि, तिम्रो उत्साहको लागि, तिम्रा प्रोत्साहनको लागि, तिम्रो जिम्मेवारी बुझाउनुको लागि मैले एउटा आशीर्वाद दिन्छु तिमीलाई भनेर सर्वप्रथम 2024 सालमा मलाई अद्वैत मार्तण्ड भन्ने, अद्वैत मार्तण्ड भनेको तिमी जस्तो सूर्य भगवानको उज्यालो प्रकाश छ त्यस्तै तिम्रो पनि उज्यालो प्रकाश छ, तिमीले थाहा नपाएर मात्रै हो। अहिले थाहा पायो, थाहा पाएको हुनाले मैले तिमीलाई अद्वैत मार्तण्ड दिएँ। अब तिमीले यो अद्वैत मार्तण्ड मलाई गुरुले बक्सेको खालि घरमा बसेर अथवा सत्सङ्गमा आएर मात्रै हुँदैन, प्रचार प्रसार पनि गर्नुपर्छ भनेर मलाई प्रचार प्रसारको जिम्मा पनि बक्सेको हो। र मैले त्यसको लागि कुनै समिति पनि मैले गठन गरेको थिएँ मेरो निजी अस्थायी रूपले। त्यसमा मैले यो पदाधिकारी पनि जस्तो धर्मइच्छालाई मैले मुख्य सचिव बताएको थिएँ, बनाएको थिएँ गुरुको आज्ञाअनुसार। र हामी गाउँ गाउँमा गएर यसको प्रचार गर्ने, हाम्रो गुल्मीकै वरिपरि। र त्यसको त्यो बाहेक फेरि मलाई त्यहाँ मात्रै सीमित गरेर हुँदैन, अहिले राज्यभरमा यो तिमीले यो सिद्धान्तलाई पुर्याउनुपर्छ भनेर फेरि मलाई फेरि तिमीले ग्रन्थ प्रकाशन, मैले लेखेका ग्रन्थहरूलाई छापाउनुपर्छ, त्यो पनि तिमीले जिम्मेवारी लिऊ। त्यो छपाउनुलाई पैसा तिमीले स्वयं उपलब्ध गर, संस्थामा पैसा छैन, संस्थाको कुनै अद्वैत संस्थाको खाता नखोल्नु भनेर मैले भनिदिइसकेको छु। अब यो पैसा पनि तिमीले प्रकाशकहरू तयार गर्नुपर्छ र ती ग्रन्थहरू तिमीले छाप्नु पनि पर्छ। मैले किताब लेख्दै जान्छु, तिमीले जिम्मेवारी तिमीलाई दिन्छु, तिमीले सहयोगी को को लिनुपर्छ ल्याऊ। अब धर्मशाला मैले निजी सचिव बनाएँ भने सचिव मात्र होइन, उसलाई प्रमुख सचिव बनाउनु पर्छ भने मैले उसलाई मेरो प्रमुख सचिव पनि बनाएँ।
र मैले उनका भाइहरूलाई पनि मैले साथमा लिएँ र मलाई निमित्त बनाएर गुरुले फोर्गामा मात्रै मैले कतिवटा शाखा खोलेको अहिले पनि याद छ। एउटा दुईटा भयो, त्यहाँपछि तिनवटा, 1 2 3, तिनवटा शाखा छन् फोर्का गाउँमा, गुवादीमा एउटा शाखा, गियोमा एउटा शाखा, फेरि जाने तल्लो गुवादीमा एउटा शाखा, वल्लो दुईटा गुवादीमा दुईटा शाखा, होइन तल्लो गुवादी माथि हो, माथि थिएन, अनि एउटै शाखा। त्यहाँपछि गएर यालुङ जस्तो ठाउँमा त्यो मदिरा बाहेक सुन्दैन भन्ने ठाउँमा, त्यसमा पनि म सक्रिय भएर गएर सरल रूपले अमृत रूप त्यहाँ पनि मैले सदस्य बनाएँ। कतिपयले मदिरा खान पनि छोडिदिए, केही बेर केही समय त्यहाँ पनि चल्यो।
बुवा
त्यसरी मलाई शाखा प्रसारण गर्ने जिम्मेवारी र पद आशीर्वाद पनि बक्सेको हुनाले त्यो मैले भूमिका गुरुको मैले निर्वाह गरेँ, सम्पन्न भएँ। यसरी
हजुर संस्थाको सभापति पनि हुनुभयो?
हो, सभापति पनि भएको।
सचिव।
सभापति हुनुभन्दा पहिले म सचिव थिएँ, पछि चाहिँ सभापति पनि म बनेँ, केन्द्रीय सभापति पनि म बनेको एक वर्ष।
कहिले, कति वर्ष?
एक वर्ष 2035 सालदेखि 36 सालसम्म एक वर्ष म केन्द्रीय सभापति भएँ। म सभापति भएर सायद मलाई सभापतिमा एउटा विशेषण पनि के थियो, महासभापति चाहिँ सभापति हो।
अनि सचिव?
सभापति भएर सभापति हुनुको पहिले म सचिव भएको हो। सचिव त 8-10 वर्ष नै म रहेँ हुँदा सचिव, केन्द्रीय सचिव। त्यो जिम्मेवारी उसले मलाई बक्सेको। तदनुसार मैले शाखाहरू प्रशस्त खोलेको, गुल्मीमा मात्रै 16-17वटा शाखा मैले खोलेको आफ्नै क्षेत्रमा। फेरि पूर्व मेचीदेखि महाकालीसम्म पनि म भ्रमण गरेँ।
अनि बुवा पीठाधीश?
म पीठाधीश भएको 2036 सालमा, 36 सालको वैशाख शुक्ल पञ्चमीमा। यो अहिले आउँदैछ त्यो मेरो वार्षिक उत्सव पनि हो। अहिले महासत्सङ्ग समारोह हुनाले मैले वार्षिक उत्सव मनाउनु त्यसको 36 सालमा पीठाधीश भएको म 36 सालमा। अरू के छ?
गुरुदेवबाट हजुरलाई कुन कुन सन्दर्भमा के के आशीर्वाद र पदक प्रदान भएको थियो बुवा?
यो पदक प्रदान गर्ने समय थियो जब 2023 सालमा यो संस्था अद्वैत संस्था स्थापित भयो। त्यसभन्दा पहिले हामीलाई केही पदकहरू मिलेको होइन। अद्वैत संस्था 2023 सालमा स्थापित भयो। अनि त्यसपछि हामीलाई गुरुदेव नारायणगढ सवारी भएको बेलामा नारायणगढमा ठुलो समारोह भयो, सत्सङ्ग समारोह 2023 सालको फागुनमा। त्यो बेला हाम्रा 9 जनालाई गुरुदेवले नवरत्न भन्ने आशीर्वाद बक्सिएको थियो। नवरत्नको अन्यतम रत्न एउटा यो मलाई आशीर्वाद बक्सेको, नवरत्नको अन्यतम रत्न, नवरत्नको अन्यतम रत्न। पहिलो आशीर्वाद मलाई यो मिलेको हो।
त्यसपछि किनभने अद्वैत संस्थाको स्थापना कालमा केही सीमित मानिसहरू मात्र हामीहरू गुरुको सिद्धान्तलाई अपनाएका थियौँ। त्यो नौजनाले यो अद्वैत संस्थाको सिद्धान्त मानिस चाहिँ कोही पनि वास्तवमा दुखी होइन, संसारी मान्छे जन्मने मर्ने मान्छे होइन, तापनि अज्ञानले गर्दाखेरि आफूलाई दुखी, जन्मने मर्ने इत्यादि यो शरीरको धर्मलाई आफूमा मान्ने यस्ता खालका मान्छेहरू थिए। जब अद्वैत संस्था आयो, अद्वैत संस्थाले यो गुरुको सिद्धान्त फैलाउनु सुरु भयो। हामीहरू अगाडि लाग्यौँ। नौजनालाई मध्ये मलाई एउटा यो नवरत्नको अन्यतम रत्न भन्ने आशीर्वाद दिनुभएको थियो गुरुदेवले, पदक। अनि पद भनौँ न, आशीर्वाद हो मुख्य रूपले त्यो बेला आशीर्वाद नामले नै प्रसिद्ध छ। अनि जब 24 सालमा कि 23 सालमा, 23 सालको फागुनमा यो जो ठुलो 15 दिने समारोह हुनुभन्दा पहिले यो हामीले पाइसकेका थियौँ, नवरत्नको अन्यतम रत्न मैले पाएको थिएँ। अनि त्यो बेला अद्वैत मार्तण्ड भन्ने गुरुदेवले फेरि आशीर्वाद बक्स्यो। किनभने त्यो आशीर्वाद जस्तो मैले अन्यतम रत्न नवरत्न मध्ये मैले अन्यतम रत्न कसरी आयो भन्दा पुरानो प्राचीन कालमा कालिदास भन्ने ठुला कवि हुनुहुन्थ्यो। त्यो बेला भोज भन्ने राजा थिए। अनि राजाले 9 रत्नहरू 9जना विद्वानलाई नवरत्न पदले विभूषित गरेका थिए। 9जना ठुला ठुला विद्वानहरूलाई, तीमध्येमा कालिदासजी पनि हुनुहुन्थ्यो। ठिक त्यसरी नै त्यही यहाँ पनि अब हामीले यो गुरुदेवको सिद्धान्त, यो आनन्द भन्ने वस्तु आफूदेखि भिन्न होइन, आफू आनन्द स्वरूपै हो, कुनै बाहिरबाट आएको यो आनन्द होइन, यो विषयबाट पाएको आनन्द हराएर जान्छ। हाम्रा पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा मन बुद्धि चित्त अहङ्कार, यिनीहरूबाट मिलेको जो आनन्द हो त्यो क्षणिक हो, विषय भोगबाट प्राप्त भएको। मिठो खाएर राम्रो लगाएर जो हामीलाई सुख हुन्छ त्यो सुख चाहिँ क्षणिक हो, नाश भएर जान्छ। तर जो आत्मा हो त्यो अविनाशी आनन्द हो, सबै मान्छेले खोजेको आनन्द। त्यो आनन्दलाई प्राप्त गर्ने बाटो गुरुदेवले देखाइदिएको छ र हामीले चाहिँ व्यापक प्रचार गर्न सुरु गर्यौँ। ठाउँ ठाउँमा अद्वैत संस्थाका शाखाहरू खुले। अब मैले रिडीको चाहिँ शाखाको सचिव सुरुदेखि म सचिव थिएँ। त्यहाँ शाखा प्रमुख हुनुहुन्थ्यो कृष्ण बोधाश्रम सन्यासी जोगी। र हामीले व्यापक प्रचार गऱ्यौँ, धेरै शाखाहरू खोल्यौँ, धेरै सदस्यहरू बनायौँ। त्यो देखेर हामीहरूसित खुसी हुनुभयो गुरुदेव र अरू साथीहरूले पनि पाए, के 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 पदहरू पाए। त्यतापट्टि नजाउँ। मैले चाहिँ 9जना मध्येमा एकजना मैले पाएको आशीर्वाद अद्वैत मार्तण्ड। मार्तण्ड भनेको सूर्य। सूर्य चाहिँ आफू उज्यालो भइकन यो सारा जगतलाई उज्यालो दिइराख्नु भएको छ, प्रकाश दिइराख्नु भएको छ। ठिक त्यस्तै त्यो उपमा, त्यो दृष्टान्त, ठिक त्यस्तै मेरो नाम त्यो व्यावहारिक नाम त मेरो ज्ञानेश्वर गेवाली, यो देवेश्वर सरस्वती भन्ने त पछि दिनुभएको मलाई। अनि त्यो बेला मलाई अति प्रसन्न भएर गुरुदेवले त्यो अद्वैत मार्तण्ड भन्ने त्यो चाँदीको तकमा त्यो बनाएर मसित अहिले पनि छ, बनाएर मलाई चाहिँ अद्वैत मार्तण्ड भन्ने पहिलो आशीर्वाद गुरुबाट, पहिलो चाहिँ अद्वैत संस्थाको नवरत्न अन्यतम रत्न भन्ने एउटा आयो, त्यसपछि यो आयो अद्वैत मार्तण्ड। अनि यो रजत पदक भन्छ। त्यसपछि अद्वैत महाविद्यालय विश्वविद्यालय पढाउनु पर्यो। हाम्रो अद्वैत संस्थाले स्थापना गरेको अद्वैत महाविद्यालय अद्वैत विश्वविद्यालय पढाउने कसले भन्दाखेरि सर्वप्रथम मलाई देशिक वर, वेदान्तमा चाहिँ जो शिक्षकलाई देशिक भन्छ, त्यो तीन तह राख्नुभयो गुरुदेवले, देशिक, देशिक वर, देशिकोत्तम। पहिले देशिक वर दिनुभयो मलाई, पछि फेरि मैले पढाउँदै जाँदाखेरि त्यो राम्रो देखेर फेरि त्यसमाथि देशिकोत्तम भन्ने पनि मलाई गुरुदेवबाट पद बक्सिएको हो। त्यसपछि मलाई फेरि मैले यो वेदान्तलाई धेरै राम्रोसँग सबैलाई बुझाएको, बुझाउन जान्ने त्यसो देखेर सुष्ठु ज्ञान प्रदाता, सजिलोसित सबैलाई यो ज्ञान दिन सक्ने बिर्सिया थिएँ मैले, अहिले याद आयो। यो पद पनि सुष्ठु ज्ञान प्रदाता, त्यो मेरो लिखित छ रिडिङमा। फेरि मलाई एउटा अर्को पद पनि दिइबक्सिया छ, त्यो के भने गुरुबाट लेखिएका ग्रन्थहरू म छाप्न काशी गएँ, छिटो छिटो गरेर मैले ग्रन्थहरू छपाएँ, कोही दानदाता मैले तयार पारेँ, धमाधम दान दिन थालेँ। ग्रन्थ प्रकाशनको लागि खर्च बनारसमा आउने जाने, त्यहाँ बस्नुन्जेल खाने व्यवस्था सबै यो यसको लागि मलाई चाहिँ यो पैसा दिए, त त्यो पैसाबाट ग्रन्थ पनि मैले छापेँ। गुरुका छिटो छिटो ग्रन्थहरू मैले छाप्न सकेको हुनाले मलाई फेरि क्षिप्र प्रकाशन प्रवीण है, क्षिप्र प्रकाशन प्रवीण यो आशीर्वाद पनि गुरुदेवबाट मलाई बक्सेको थियो। अद्वैत मार्तण्ड हाम्रो चाहिँ नवरत्नका मध्ये अन्यतम रत्न अद्वैत मार्तण्ड, देशिक वर, देशिक उत्तम र क्षिप्र प्रकाशन प्रवीण, यति मलाई याद छ। योभन्दा बढी मलाई याद छैन, सायद अरू पनि हुन सक्छ।
पीठाधीश प्रधान जगदगुरु देवेश्वर सरस्वती लगायतका आशीर्वाद पनि प्राप्त भयो नि हैन बुवा?
त्यो चाहिँ नि पछि जब मैले धेरै राम्रो पढाएको देख्नुभयो गुरुले, त्यसपछि मलाई फेरि खुसी भएर मलाई देवेश्वर होइन पहिले चाहिँ नि सरस्वती भन्ने आशीर्वाद लिखित रूपमा मैले पाएको छु, ज्ञानेश्वर सरस्वती।
पहिले व्यावहारिक नामहरू छँदै थियो, सरस्वती पहिले पाएँ। पछि फेरि मैले धेरै धेरै पढाउनमा सिपालु सब देखेर, प्रचार प्रसार गरेको देखेर मलाई फेरि गुरु खुसी भएर यो सिद्धान्तलाई बुझेको र अरूलाई बुझाउन सक्ने क्षमता पनि भएको, यो अद्वैत वेदान्तमा छिटो प्रवेश गरेको, अद्वैत वेदान्तको सबै कुराहरू बुझेको र माने धेरै कुराहरू भनौँ न, गुरुको सिद्धान्त अगाध छ, त्यसमध्येबाट मैले केही गुरुको यत्किन्चित सेवा गर्ने मौका पाएँ। त्यो देखेर फेरि गुरुदेव खुसी भएर मलाई देवेश्वर सरस्वती, यो सरस्वती त पहिले छँदैछ, अनि देवेश्वर भन्ने पनि नाउँ मेरो पारमार्थिक नाम, गुरुबाट मलाई दिनुभएको ज्ञान पदक चाहिँ देशी के अरे देवेश्वर सरस्वती। व्यवहारमा मैले जस्तो मेरो नागरिकतामा ज्ञानेश्वर ज्ञवाली छ र अनि आधिकारिक रूपले कहीँ सरकारी काम अथवा कतै त्यो भयो भने मैले त्यहाँदेखि त्यो व्यावहारिक नामको प्रयोग गर्ने गरेको छु। अनि हाम्रो अद्वैत संस्था अद्वैतभित्र मैले चाहिँ यो देशी ज्ञानेश्वर ज्ञवाली नभए देवेश्वर सरस्वती भन्ने मैले बाहिर त्यो देवेश्वर सरस्वती मलाई सबैले अद्वैत संस्थामा भन्छन्, ज्ञानेश्वर ज्ञवाली कसैले पनि भन्दैन। र त्यसपछि हाम्रो भारतमा ठुलो तीर्थ छ एउटा, त्यहाँ गुरु सवारी हो, हामी सबै गयौँ, कतिपय भक्तहरू गुरुहरू भक्तहरू त्यहाँ पुगे। त्यही बेलामा मलाई फेरि आचार्य पीठ रिडीमा स्थापना गर्ने घोषणा गर्नुभयो र मलाई देवेश्वर सरस्वती नामले त्यहाँ पढाउनलाई जिम्मेवारी पनि गुरुले दिनुभयो। त्यही बेला मलाई प्रधान जगद्गुरु, अरूलाई कसैलाई जगद्गुरु मात्रै दिनुभयो, मलाई चाहिँ प्रधान जगद्गुरु भन्ने, पहिले जगद्गुरु पछि फेरि प्रधान थपेर अरूलाई अरू जगद्गुरु, अरू पनि गुरुहरू हुनुहुन्थ्यो। प्रधान जगद्गुरु भनेको म एकजना मात्रै थिएँ त्यो बेला, मलाई सबैभन्दा माथि राखेर गुरुबाट प्रधान जगद्गुरु भन्ने पनि आशीर्वाद बक्सिएको हो। योभन्दा बढी आशीर्वाद बक्सिएको मलाई थाहा छैन, सायद कुनै बिर्सेको हुनसक्छ। यिनै हुन् मलाई पाएका पदहरू।
हस्, धन्यवाद बुवा।
मसित।